काठमाडौँ सहर हेर्नु है, सबैजनाले फुल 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 आइरहेछ।
चाइना जाने यहीँबाट हो।
वाटर फाउन्टेन चाहिँ मैले दुबईको बुर्ज खलिफामा हेरेको थिएँ होइन, खतरा नै पारेको रहेछ। हेरौँ न यहाँ है, पुरै काठमाडौँ भ्याली तल तल छ होइन, हामी माथि माथि छौँ।
लाग्ने
ल आयो आयो आयो। काठमाडौँभन्दा 50-60 किलोमिटर आउट गएको थियौँ हामी, काठमाडौँ भ्याली छिर्यो। हेर्न सक्नुहुन्छ माथि त्यहाँ पर काठमाडौँ भ्याली है फुल। हामी चाहिँ अब यहाँ आइपुगेका छौँ होइन। यो चाहिँ पुरै पुरै बुलेटको सोरुम हो। हामी लगभग 4 किलोमिटरको यात्रा गर्दाखेरि चाहिँ 3 ठाउँ जाममा परिसकियो। जाम पनि छ नि त फेरि गाइस, हेर्न सक्नुहुन्छ जाम। यो आज चाहिँ चन्द्रगिरी हिल होइन, केबल कार चढेर सरर डाँडामा जाने हो अब हामीहरू। आजको मेरो भ्लग चाहिँ चन्द्रगिरी डाँडाको हुनेछ, एकदमै खतरा हो यो चाहिँ। हामीले चाहिँ हाइवे क्रस गरेर चाहिँ यतापट्टि जुन चन्द्रगिरीको रुटतिर आइपुगिसकेका छौँ यहाँनिर होइन। चन्द्रगिरी चाहिँ माथि त्यो जङ्गलहरू देखिरहेको छ नि, त्यो माथि डाँडा पनि पर्छ नि त, त्यो माथि डाँडा पनि पर्छ। गइदिउँ न त सल्लाहबाट चाहिँ बितेको ल बितेको ल चन्द्रगिरी। अनि यहाँबाट चाहिँ यस्तो छ, हावाले गर्दा अलिकति ऊ हुँदैन क्या, आवाजहरू क्या हुँदैन होइन। त्यहाँबाट भ्यू देख्छ नि त काठमाडौँको। सो घाम आर्मी हो यो, आर्मी जुजु फुड। भ्यू चाहिँ राम्रो आउँदो रहेछ यो साइडमा चाहिँ।
यहाँ जाने माथि आउँला बाटो ठाउँमा माथि
ठुलो आर्मीको आयो है, कहाँ जाँदैछ आर्मीहरू। जारो जारो यो कुनामा त काठमाडौँमा त झन् खतरा जारो हुँदो रहेछ यार। अब यो त हामी त कुनामा आइपुग्यो त, काठमाडौँको लास्ट चाइना बोर्डर आइपुग्यो guys. China border, China border, हामी चाइना बोर्डर आइपुग्यो, काठमाडौँ चाइनाको बोर्डर। अब चाइनिज भाषा बोल्नुपर्छ होला हामीहरू। ठिक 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 ठिक। यहाँ पनि गाडी आउँदैन रहेछ। यहाँ त उकालो त अनि पुरै 90 डिग्रीको उकालो चढ्नु पर्ने रहेछ त यहाँ त। बाब्रा राम्रो छैन। अब काटेर आइयो चाइनाको जङ्गल पुग्यो। काठमाडौँको भ्यू यार, यो काठमाडौँको खतरा भ्यू आउँदो रहेछ है गाइस यहाँबाट। सक्नुहुन्छ है तल काठमाडौँको भ्यू हेर्न सक्नुहुन्छ हौ तपाईँहरू। काठमाडौँ स्वागत छ, चन्द्रगिरी हिल स्वागत छ। Welcome to the Chandragiri होइन। यहाँ त यस्तो उकालो रहेछ नि त, अनि उकालो देखेँ कालो पनि खतरा नै रहेछ।
हो। अब हामी बाइक राखेर
यहाँबाट चाहिँ खतरा आउँदो रहेछ है। काठमाडौँ सहर हेर्नु है, सबैजनाले फुल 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 आइरहेछ। यहाँबाट सबै दृश्य देख्दो रहेछ होइन। काठमाडौँ सहर कस्तो होला भटु भने जस्तै होइन।
हेर्न सक्नुहुन्छ यहाँबाट ठ्याक्कै तपाईँहरूलाई आजको मेरो टुर कहाँसम्मको छ भन्दाखेरि चाइना बोर्डरसम्मको छ। यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ काठमाडौँको फुल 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 एरिया। यो एरिया चाहिँ अलिकति पातलो बस्ती, अनि यो एरिया चाहिँ खतरा घना बस्ती छ, घना बस्ती होइन। हेर्न सक्नुहुन्छ तपाईँले, हेर्नु यहाँनिरबाट। अनि यहाँ चाहिँ खतरा यो वाटर फाउन्टेन नै हालेर छ, यो चाहिँ दामी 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 दामी। यहाँको यस्तो छ है कुराकानीहरू हाम्रो यसरी चलिरहेछ। यो यहाँबाट यस्तो छ। त्यो एरियामा चाहिँ अहिलेसम्म घाम गएको छैन फुल होइन। यो काठमाडौँमा यो एरिया चाहिँ पुरै घाम गएको छैन, तर यो एरियामा चाहिँ घाम गइसकेको छ, जारो जारो भइरहेछ क्या। मैले टोपी सोपी के पनि ल्याएको छैन होइन। हेर्न सक्नुहुन्छ तपाईँहरूले, राम्रो छ ठाउँ, यसलाई राम्रो छ भन्नु पर्यो क्या हामीले होइन। आफ्नै नेपाल हो नि त, वर्णन त गर्नै पर्यो नि, किन नगर्दा हुन्छ त, वर्णन नगरे भयो त गाइस भन्नु त ल तपाईँहरू। वा वा रे वा, वा वा रे वा, काठमाडौँ। वाटर फाउन्टेन चाहिँ मैले दुबईको बुर्ज खलिफामा हेरेको थिएँ होइन, खतरा नै पारेको रहेछ। हेरौँ न यहाँ है थ्री स्टेपमा। अनि धेरैजनाले चाहिँ ऊहरू पुरै फोटोहरू खिच्दैछन् र यहाँबाट चाहिँ फुल काठमाडौँको भ्याली हेर्न पाइँदो रहेछ। तपाईँहरू पनि आउनुहुन्छ भने चाहिँ यो हेर्न सक्नुहुनेछ। यसलाई चाहिँ ठिकै भन्नुपर्छ होइन। अनि प्रायः जसो यहाँको टुरिस्टहरू चाहिँ म इन्डियनहरू देखिरहेको छु क्या, प्रायः धेरैजना इन्डियनहरू देखिरहेको छु क्या। तर जति भिड हुनुपर्ने हो त्यति भिड मैले देखिरहेको छैन खासमा, भिड एकदम कम छ है। र राम्रो छ ठाउँ। र कान्छाले ट्रेनिङ गर्दैछ यहाँनिर। यहाँ गाइस हामी चाहिँ फोटो सोटो भिडियो सिडियो पनि खिच्यो होइन। अब हामी पसियो ल बाइकमा स्वाट पारेर स्वाट पारेर स्वाट पारेर हामी पसेको बाइकमा हिँडेको।
आता खाली
यहाँ नि
मस्जिद
न नेपाली छ
अर्को जातो रहेछ।
मधेसी केटाहरूसँग साला नेपाली केटीहरू पटिरहेको छन्, यिनीहरूलाई के गर्ने होला? हामी फर्क्यौँ ल। आज video see you again, thank you for visiting us होइन।
Bye bye, see you again.
हामी हेर्न सक्नुहुन्छ यो चाहिँ एकदम राम्रो भ्यू आउँछ, जे होस् यहाँबाट चाहिँ राम्रो हो। हामी अहिले आएको बाटो हामी सट्ट गयो तल हामी ब्ल्याक लेभल खान्छौँ, हामी ब्ल्याक लेभल बरिष्ठ बलराम कहिले चल्दैछ, हामी ब्ल्याक लेभल खाने हो कफी क्या, ब्ल्याक कफी पनि हो। यहाँ माथिबाट भ्यूहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। अनि हामी चाहिँ अलिअलि जाडो लागेर कफी खान पसेको कफी। अनि यहाँ थाकियो पनि भनौँ न, दिनभरि कुदेको नि त। तपाईँहरूलाई माथिको भिडियो त देखाइहालेँ, अझै हामी के के गर्छौँ त्यो देखाउने छु अझै गएर तपाईँहरूलाई होइन। र तातो तातो कफीको चुस्की लिन छुट्टै मजा आउँछ। लमजुङे डाँडैमा हावा सरारा, जता छौ मेरो माया उतै हरारा। यो चाहिँ लमजुङे डाँडा चाहिँ होइन, तर डाँडा चाहिँ डाँडै हो। यो पर पर पुरै भ्यू हेरेर थाहा पाउन सक्नुहुन्छ होइन। हामीले चाहिँ कफी सफी पनि खाइसक्यौँ, बल्ल जिउ तातो भयो होइन। अनि हामी चाहिँ अब लाग्दिएको ल। यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँको पुरै काठमाडौँ भ्याली तल तल छ होइन, हामी माथि माथि छौँ। ल आयो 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 आयो, हामी लाग्यो लाग्यो अब लाग्यो फेरि ल सरर सरर सही सरर
जाडो निकै छ चन्द्रगिरीमा,
जाडो छ। अनि अलिकति घाम चाँडै जाने भएको कारणले गर्दा यहाँ चाहिँ सोचे जतिको भ्यू मेरो क्यामेराले लिन सकिरहेको छैन है।
तातो भइरहेको
गाह्रो छ, जाडोले कान ठाडो छ, जाडोले कान ठाडो छ, जाडो छ।
छ।
काठमाडौँभन्दा 50-60 किलोमिटर आउट गएको थियौँ।
हामी काठमाडौँ भ्याली छिर्यो, हेर्न सक्नुहुन्छ माथि त्यहाँ पर काठमाडौँ भ्याली हामी फुल। तर हावाले चाहिँ खतरा साथै बोल्नै दिइरहेको छैन मलाई हावाले होइन। अनि स्पिडमा बाइक कुद्या बेला चाहिँ रिक्स हुन्छ क्या भ्लग बनाउनु पनि, मजाले समात्नु पऱ्यो क्र्याकमा हातले होइन। यसरी हेरिरहेको छौँ हामी, कुद्यो कुद्यो कुद्यो, अझै धेरै कुद्नु छ, धेरै कुद्नु छ हामी। यत्रो ठुलो ठुलो ट्रकहरू हावाहरूले चाहिँ उ छेक्दो रहेछ। यो कुन ठाउँ हो भनिदिनुहोस् त तपाईँहरू। जसले यो ठाउँको नाम जान्छ ठ्याक्कै यो स्थानको नाम, त्यसलाई 1 लाख रुपियाँ उपहार। मेरो तर्फबाट 1 लाख रुपियाँ उपहार। हामी फाइनली जाममा पर्यौँ। जाममा हेर्न सक्नुहुन्छ जाम, काठमाडौँको जाम चाहिँ यस्तो छ। अब उड्ने भए पो उडाएर लाने, इन्जिन घुमाएर होइन। यस्तो छ, ठुलो ठुलो बसहरू यस्तो गइरहेछ माथि माथि साइडमा। म यहाँ छु, यहाँ हात माथि तन्काउनु पनि भइरहेको छैन मलाई। अब खुल्छ यिनीहरूको पावर हेरौँ अब आफै आफै यसरी तछार मछार गरिरहेछ बिस्तारै बिस्तारै सबैजना। हाम्रो पछाडि धेरैजना हुन्छ पछाडि। यो हो जाम बसेको त हाम्रो त 10 मिनट भयो है। ठुलो बस, ठुलो बस, यता हेर्ने ठुलो बस। हेर कोही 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 हामी त उडाएको छ जुन माथि माथि जुन हेर्नु। कति गाउँघरको मात्रै भ्लग देखाउने, अब त सिटीको भ्लग निकैले देखाउनु पर्यो। त यो सिटीको भ्लग त्यति मन पराउँदैन किन हो मान्छेहरू। म होइन सिटी लाइफ भिलेज लाइफ मात्रै होइन क्या, सिटी लाइफ नि हेर्नु पऱ्यो नि कहिले कहिले। तपाईँहरू यो मेरो च्यानल हेर्ने जतिले सबैले लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला है, नबिर्सिनुहोस् है। हामी कहाँ जाँदैछौँ रे? यो बसले त यसरी गरिरहेको छ रे। काठमाडौँ त हामी त 1 घन्टामा फुल भ्याली कुदिदिन्छ, 1 घन्टामा। किनकि यो 160सम्मको स्पिड कुद्न सक्ने बाइक छ कि यहाँ। यसो हालिदिएपछि त बाप्रे उडेको हो कि कुरेको हो थाहै नहुने क्या, त्यस्तो छ यहाँ। हामी लगभग 4 किलोमिटरको यात्रा गर्दाखेरि चाहिँ 3 ठाउँ जाममा परिसकियो। जाम पनि छ नि त फेरि, हेर्न सक्नुहुन्छ जाम, बल्ल जाम खुल्यो है, जाम खुल्यो, जाम खुल्यो, बल्ल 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 जामबाट निस्किएर चाहिँ हाम्रो होम डेलिभरी। म हेर्छु 55 होइन, देखाउनु पर्यो माथि हावाले के केस पनि बिगारेको छ रोडा। यहाँ वान वे, बल्ल वान वे आएको आनन्द बाइक कुदाउनु पर्दैन नि त यहाँ। अगाडिबाट घुम्दै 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 घन्टा मात्रै हो गाइस, बाइक कुदाउन पनि गाह्रो छ नि। म कम्तीमा 60-70 किलोमिटरको राइड गर्दाखेरि हात दुख्छ पुरै मेरो। कति रोडतिर हिलोतिर त झन् आमामामामामा गाउँको बेदेखिन्छ। बाइक कुदाउनु पनि कहाँ सजिलो छ। म हेर्छु तिम्रै जुन अगा बाउलासी चक्का। हामी चाहिँ अब यहाँ आइपुगेका छौँ होइन। यो चाहिँ पुरै पुरै बुलेटको सोरुम हो, सबैभन्दा ठुलो सोरुम बुलेटको होइन। यहाँ चाहिँ सर्भिसिङहरू गर्छ, नयाँ बुलेटहरू लिएको छ भने। बुलेटको चाहिँ यहाँ हामी लाइन देख्न सक्छौँ, लाइन जताततै लाइन, इनसाइड पनि खतरा लाइन छ। 10 बजेबाट घुमेको हामीहरू अहिलेसम्म घुमि नै रहेको छौँ। पुरै बुलेट ठाउँ ठाउँको बुलेटहरू हेर्न पाइन्छ। आइपुग्यौँ है, फाइनली आइपुग्यो। आजको भ्लग पनि बाटोमा मैले इन गरिनँ, यहीँ इन गरेँ। भन्दै आजको मेरो भ्लग पनि यहीँ इन गर्छु। त्यही हो, अन्तिममा म सधैँ भन्ने गर्छु, मेरो च्यानल सब्सक्राइब गर्नु नभुल्नु अनि लाइक एन्ड सेयर पनि सक्नुहुन्छ भने गर्नुहोस् भन्न चाहन्छु। अनि please don't forget for subscribe my YouTube and like and share also. Bye bye guys, see you next video.